नेकपा एकीकृत समाजवादी पोलिट ब्युरो बैठक आजबाट सुरु। 5 गतेदेखि केन्द्रीय कमिटिको बैठक बस्ने। सरकारले गरेको कामलाई सफल बनाउनका लागि सम्पूर्ण दलहरूले साथ दिनुपर्ने माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेलको भनाई। कांग्रेसको बलमा अरू पार्टीले सरकार बनाएको कांग्रेस सांसद आरजु देउवाको दावी। मोगलिन पुलमा झुन्डिएका व्यक्तिको सकुशल उद्धार गरियो, अहिले अस्पताल भर्ना। समाजवादी चिन्तक स्वर्गीय प्रदीप गिरीको अस्थि विसर्जनका लागि काशी लगियो। काठमाडौँमा बडी बिल्डरहरूको जमघट। नेपाल एयरलाइन्सले साउदीको दमाममा उडान थाल्यो, खुल्यो बुकिङ, कति लाग्छ सोबारे सम्पूर्ण जानकारी। कांग्रेस मजबुत नभए प्रणालीमाथि नै प्रश्न उठ्ने कांग्रेस नेता प्रकाश मान सिंहको दावी। भ्रष्टाचारमा मुछिएका व्यक्तिहरूको भारी आफ्नो पार्टीले बोकेर हिँड्न नसक्ने कांग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। वर्तमान सरकार इतिहासमै लोकप्रिय कांग्रेस र एमालेका नेता पनि प्रचण्डको पक्षमा रहेको वर्षमानको दावी। सुर्खेतको मौलिक झ्याउरे गीतलाई उचाइ दिँदै गायक शिव संगीत। अरू खेलले तत्काल विश्वकप खेल्ने सम्भावना नरहेको र क्रिकेटको सम्भावना भएकाले लगानी क्रिकेटमै बढाउनु पर्ने क्यानका अध्यक्ष चतुरबहादुर चन्दको भनाई। प्रमुख राजनैतिक दलले काण्डहरू फासफुस पार्ने सहमति गरेको राप्रपा नेपाल अध्यक्ष कमल थापाको दावी। एमाले अध्यक्ष केपी शर्मा ओलीले दिने अभिव्यक्ति विभत्सक, डरलाग्दो र घृणात्मक हुने घनश्याम भूषालको भनाई। मुसिकोट नगरपालिकाका वडाध्यक्ष यस्तो स्टाटस लेखेर मृत भेटिए। बलिउड अभिनेता सैल खान नेपालमा जेलमा विष खुवाइन्छ कि भन्ने डर आफूलाई रहेको इमरान खानकी पूर्व पत्नीको भनाई। नेपालले विदेशमा 1 खर्ब 44 अर्ब रुपियाँ खर्च गरे, पढ्नकै लागि 1 खर्ब बाहिरियो। स्वास्थ्यसँग सम्बन्धित जानकारीमा वर्षातमा लाग्ने रोगहरूबाट कसरी जोगिन सकिन्छ सोबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा आइतबारसम्म संसदको अवरोध हट्ने विश्वास व्यक्त। दोषीलाई छुटाउन पार्टीको बैठकले निर्देशन दिन नमिल्ने उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। चितवनमा डेंगूको संक्रमण बढ्दै एक महिनामा 108 जना डेंगू संक्रमित। चीनको सीमा क्षेत्रमा पर्ने गोर्खाको चुमनुम्री गाउँपालिकामा घर भाडाका कारण गोर्खाको साम्दोमा बीओपी स्थापना अन्यलमा। कोशीमा विश्वासको मतका लागि मन्त्री पद र 10 करोडको अफर आएको राजेन्द्र लिङदेलको खुलासा। पढ्नलाई उमेरले छेकेन, सहपाठी नाति नातिनाका उमेर सँगसँगै पढ्दै 61 वर्षीय प्रेम कुमारी गिरी। पहिरोको कारण अवरुद्ध मनाङ लमजुङ बेसीसर चामे सडक खण्ड पुनः सञ्चालन। भत्काइएका संरचनाहरूको व्यवस्थापन हुन नसक्दा काठमाडौँ महानगर अस्तव्यस्त। आशिष र अजयले ल्याए गाई जात्रा कोसेली, दिल्लीको मुर्रा टाइटल। संसद अवरुद्ध गर्नु नियतसंगत नरहेको एमाले सांसद सुभाष नेम्बाङको भनाई। नक्कली शरणार्थी प्रकरण अगाडि बढाउने उपत्यकाका प्रहरी प्रमुख श्यामलाल ग्यावली 4.5 महिनामै हटाइए। प्रहरीको लत्ता कपडा ठेक्कामा सक्रिय अग्रवालद्वारा नागरिकता कृत्य गरेको आशंका। भारतले चन्द्रयान 3 मा पठाएको विक्रम नामक ल्यान्डरले खिचेको चन्द्रमाको तस्बिर सार्वजनिक। र डढेलो फैलिएपछि क्यानाडाको ब्रिटिस कोलम्बियामा आपतकालीन घोषणा। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल भदौ महिनाको 3 गते आइतबार। आज पनि हामी उपस्थित भइसकेका छौं देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामीले आज वर्षातमा के के रोग कसरी लाग्छ र समस्याबाट समाधान कसरी पाउन सकिन्छ भन्ने बारेमा थोरै स्वास्थ्यसँग सम्बन्धित चर्चा पनि गर्नेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीको पोलिट ब्युरो बैठक 3 भदौमा सुरु हुने भएको छ। शनिबार काठमाडौँको आलोकनगर स्थित केन्द्रीय कार्यालयमा बसेको पार्टीको सचिवालय बैठकले भदौ 3 गते र 4 गते पोलिट ब्युरो बैठक बस्ने निर्णय गरेको हो। यसैगरी भदौ 5, 6 र 7 गते केन्द्रीय कमिटिको बैठक बस्ने प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। दुवै बैठकमा मुलुकको समसामयिक राजनैतिक परिस्थिति र पार्टीको आगामी कार्यभारको विषयमा पनि छलफल हुने जनाइएको छ। नेकपा एकीकृत समाजवादीले आगामी माघमा राष्ट्रिय महाधिवेशन गर्ने तयारी गरेको छ।
काठमाडौँमा नरेशुरे क्लासिक नेपाल बडी बिल्डिङ प्रतियोगिता आयोजना गरिएको छ। शनिबार नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजित प्रतियोगितामा विभिन्न वर्गका सहभागीले प्रतिस्पर्धा गराएका थिए। खरेल अर्गनाइजेसनले आयोजना गरेको प्रतियोगितामा 150 जना प्रतियोगी सहभागी भएका थिए। यसमा नेपाल, मलेसिया, युएई र भारतका खेलाडीले पनि भाग लिएका छन्। कार्यक्रममा फिट नेसनको कार्यक्रममा विजेताले नगद 2,50,000 नगद पुरस्कार प्राप्त गरेका छन्। कार्यक्रममा भाग लिन बलिउड अभिनेता शैल खान पनि नेपाल आएका छन्। राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सको आफ्नो 11 अन्तर्राष्ट्रिय गन्तव्यको रूपमा साउदी अरेबियाको दमाममा उडानको मिति तय गरेको छ। सो गन्तव्यका लागि कम्पनीले शनिबारबाट बुकिङ खुल्ला गरेको नेपाल वायु सेवा निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभएको हो। उहाँका अनुसार यहाँ भदौ 20 अर्थात 6 सेप्टेम्बरबाट नै नियमित उडान सुरु हुने भएको छ। यस रूटमा साताका 2 दिन बुधबार र शनिबार उडान हुने भएका छन्। थप माग अनुसार गन्तव्य विस्तार गरिने पौडेलले जानकारी दिनुभयो। काठमाडौँ दमाम प्रमोसनल फेयर 35,000 रुपियाँ तोकिएको छ। दमाम काठमाडौँका लागि भने 595 साउदी रियाल फेयर तोकिएको छ। साउदी धेरै नेपाली रोजगारीमा जाने गन्तव्य हो। यसले नेपालीहरूको आवत जावतमा ठूलो राहत पुग्ने पौडेलको भनाइ छ। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले कांग्रेस मजबुत नरहे अहिलेको प्रणाली नै संकटमा पर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले 2046 को परिवर्तन आएकोमा खुसी नभएका तत्वहरूले अहिले पनि समाजमा विद्यमान रहेको उल्लेख गर्दै कांग्रेस मजबुत भएर मात्रै लोकतन्त्र बलियो हुने बताउनु भएको छ। उहाँले पार्टीलाई विधि र विधान अनुसार चलाउन अगाडि बढाउनु पर्नेमा जोड़ दिनुभयो। नेता सिंहले कांग्रेसको संगठन पनि राम्रो र बलियो बनाउँदै राजनैतिक हिसाबबाट पनि दिन सक्ने सकारात्मक म्यासेज नागरिकहरूमा बाँड्नुपर्ने बताउनुभयो। नेता सिंहले कांग्रेस अहिले पनि कमजोर नरहेको जिकिर गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले भ्रष्टाचारमा मुछिएका व्यक्तिहरूको भारी आफ्नो पार्टीले बोकेर हिँड्न नसक्ने बताउनु भएको छ। ललिता निवास प्रकरणमा संलग्न भएकाहरूको फाइल नखोल्ने भनेर बाहिर आएको समाचारप्रति महामन्त्री थापाले गठबन्धनमा रहेर यस्तो निर्णय गर्न नहुने बताउनु भएको छ। उहाँले भन्नुभयो, अपराध गर्ने मान्छे पर्छ, यसमा कसैको टाउको दुखाइ हुँदैन। नेपाललाई भ्रष्टाचार मुक्त देश बनाउन पहल गर्नका लागि सबै मिलेर गर्नुपर्नेमा जोड दिँदै उहाँले कांग्रेसको बैठक सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष प्रसारण भए जस्तै अब गठबन्धनको बैठक पनि प्रत्यक्ष जनतामाझ पुर्याउन आँट गर्नुपर्ने बताउनुभयो। भ्रष्टाचारमा जोडिएका जो कोहीलाई पनि छाड्न र उन्मुक्ति दिन नहुने उहाँको भनाइ छ। महामन्त्री थापाले जोसुकै जोडिएका विषयमा पनि पारदर्शी हुनुपर्नेमा जोड़ दिनुभयो। अब पार्टीको मात्रै नभएर गठबन्धन वा जुनसुकै राष्ट्रिय सवालमा भएका निर्णयहरूमा समेत पारदर्शी बनाउनु पर्नेमा उहाँले जोड़ दिनुभएको हो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले प्रचण्ड नेतृत्वको अहिलेको सरकार इतिहासकै सबैभन्दा लोकप्रिय रहेको दावी गर्नुभएको छ। पार्टीको उपत्यका विशेष प्रदेश समितिको बैठकमा बोल्दै पुनले वर्तमान इतिहासमै सर्वाधिक लोकप्रिय सरकार भएको दावी गर्नुभएको हो। सुशासन र शुद्धिकरणको कामलाई अगाडि बढाएका कारण पनि सरकारलाई जनताले मन पराएको उहाँको दावी रहेको छ। नेता पुनले भन्नुभयो, सरकारले सुशासन र शुद्धिकरणको कामलाई अगाडि बढाएको छ। सुशासनको जगमा समृद्धि हासिल गर्नेतिर सरकारको काम निर्देशित भएको छ। इतिहासमा पहिलो पटक सरकार पपुलर लोकप्रिय भएको छ। पुनले मुलुकलाई सही नेतृत्व गर्न सक्ने शक्ति आफ्नो दल र नेता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भएको बताउनु भएको हो। त्यसै कारण संसदमा तेस्रो शक्ति भएर पनि माओवादीका अध्यक्ष प्रचण्डले सरकारको नेतृत्व गरिरहेको बताउनु भएको छ। सुर्खेती लोक झ्याउरे गीत भन्ने बित्तिकै सबैको मुखमा झुन्डिने नाम हो शिव संगीत। उनी पछिल्लो पुस्तामा रुचाइएका गायक हुन्। शिवसंगीत झैं सुर्खेतमै बसेर प्रेमदेव गिरी, कुलमान नेपाली, गंगा केसी लगायतले सुर्खेती कलाकार र लोक संस्कृतिलाई मलजल गर्ने काम गरिरहेका छन्। उनीहरूकै then भन्नुपर्छ राष्ट्रिय स्तरसम्म नै सुर्खेतले आफ्नो विशिष्ट स्थान बनाएको छ। सुर्खेतमा पछिल्लो समय बिडो थाम्ने काम गरिरहेका छन् शिवसंगीत, टीका पुन, सुनिता बुढामगर लगायतका दर्जनौं गायकहरू। शिवसंगीतले 2067 सालमै गएको हातमा बाला बोलको सुर्खेती लोक झाउरे गीत निकै चर्चित बनायो। आरम्भ एल्बमबाट उनको औपचारिक रूपमा गायन यात्रा सुरु भएको हो। उक्त एल्बमको 6वटा गीतमध्ये 4वटा गीत उनले गाउने अवसर पाए। त्यसमा हातमा बाला सोल्टिना बोलको झ्याउरे गीत निकै चर्चित बन्यो। उनको उक्त गीतमा टीका पुन अर्जुन सुनामको पनि आवाज रहेको छ। उक्त गीत सुर्खेतको सेरोफेरोलाई नै समावेश गरेर रचिएको थियो भने भिडियो पनि सुर्खेतकै परिवेशमा रहेर निर्माण गरिएको छ। उक्त गीतपछि झ्याउरे गीत गाउनका लागि उनलाई अफर आउन थालेको उनको भनाइ छ।
नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले नेपाली खेलकुद मध्येको सबैभन्दा धेरै लगानी क्रिकेटमा आवश्यक रहेको बताउनु भएको छ। शनिबार धनगढीको सुदूरपश्चिम प्रदेश क्रिकेट संघको साधारण सभामा बोल्दै चन्दले क्रिकेटले मात्रै तत्काल विश्वकप खेल्न सम्भव भएको हुँदा पनि सरकारले लगानी बढाउनु पर्ने बताउनु भएको हो। उहाँले नेपाली क्रिकेटलाई विश्वले चिनिसकेकोले पनि आगामी दिनमा खेल उत्कृष्ट बनाउनका लागि लगानी बढाउनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो, नेपालप्रति आईसीसी अत्यन्तै सकारात्मक र नेपाली क्रिकेटको क्रेजलाई नजिकबाट निहालेको छ। यसैले यो स्वर्णिम अवसरलाई समयमै हामीले सदुपयोग गर्नुपर्नेछ र अबको समयमा भौतिक पूर्वाधारमा अगाडि बढ्नुपर्नेछ, उहाँको भनाइ छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले विगत 1.5 दशकदेखि सिन्डिकेट खडा गरी प्रमुख राजनैतिक दलहरूले राज्य संयन्त्रमा कब्जा गरेर बसेको आरोप लगाउनु भएको छ। थापाले प्रमुख भनिने दलहरूले भुटानी शरणार्थी, ललिता निवास जग्गा, सुन तस्करी, गौर र टिकापुर हत्याकाण्ड फासफुस गर्ने सहमति गरेको भन्दै तीव्र रोष प्रकट गर्नुभएको हो। पार्टीको काठमाडौँ महानगर समितिद्वारा आयोजित कार्यक्रममा बोल्दै थापाले भ्रष्टाचार र मनपरी तन्त्र अन्त्य चाहिने हो भने संघीय गणतन्त्रका नाममा अहिले मुलुकमा कायम व्यवस्थाको नै अन्त्य जरुरी रहेको बताउनुभयो। राप्रपा नेपाल भविष्यमा सत्ता केन्द्रित होइन, जनता केन्द्रित भएर जनता देशको हितका लागि अगाडि बढ्ने संकल्पका साथ आन्दोलनमा जाने तयारीमा रहेको समेत थापाले स्पष्ट पार्नुभयो। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले तत्कालीन माओवादी सशस्त्र विद्रोह बारेमा एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्ति घृणास्पद रहेको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित 2028 झापा विद्रोहको अन्तर्कथा नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै भूषालले आफूलाई नेपालको कम्युनिस्ट पार्टीहरूको इतिहासबारेमा ओलीले दिने अभिव्यक्ति विवश, डरलाग्दो र घृणात्मक रहेको बताउनु भएको हो। महासचिव भूषालले ओलीले मिल्दा तत्कालीन माओवादी सशस्त्र विद्रोहलाई महान भन्ने गरेको तर नमिल्दा हत्यारा र आतंककारी भन्ने गरेको सुन्दा आफूलाई चित्त दुख्ने गरेको जिकिर गर्नुभयो। उहाँले ओलीको कम्युनिस्ट चेत गलत भएका कारण पनि पशुपतिमा सुनको जलहारी चढाउने काम गरेको भन्दै असन्तुष्ट व्यक्त गर्नुभयो। गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष मोहन घिमिरे मृत अवस्थामा फेला परेका छन्। उनी कांग्रेसबाट निर्वाचित जनप्रतिनिधि हुन्। शनिबार बिहान फेसबुकमा स्ट्याटस लेखेर अलबिदा भनेका घिमिरे घर नजिकैको रुखमा झुन्डेको अवस्थामा निधन भएको अवस्थामा भेटिएको प्रहरी कार्यालय गुल्मीले जनाएको छ। प्रहरीले घटनाबारेमा थप अनुसन्धान सुरु गरेको छ। घिमिरे नेपाली कांग्रेस मुसिकोट नगरपालिका नगर कमिटिका अध्यक्ष समेत हुन्। बलिउड अभिनेता साहिल खान नेपाल आएका छन्। बडी बिल्डर प्रतियोगिता नरेश सूर्य क्लासिक नेपालमा सहभागी हुन शनिबार नेपाल उनी आएका हुन्। स्टाइलिस, डबल क्रस, यही हे जिन्दगी, अलादिन जस्ता फिल्मका अभिनेता खानले नेपाल आउँदा आफूलाई खुसी लागेको बताएका छन्। शनिबार नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको बडी बिल्डिङ प्रतियोगिताको लागि फाइनलमा सहभागी भएर उनी आइतबार स्वदेश फर्कने जनाइएको थियो। खरेल अर्गनाइजेसनको आयोजनामा रहेको प्रतियोगितामा अन्य विभिन्न अन्तर्राष्ट्रिय ख्यातिप्राप्त व्यक्तिहरू पनि आएका थिए। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानकी पत्नी बुसरा बीबीले जेलमा रहेका पूर्व प्रधानमन्त्रीको ज्यानलाई खतरा रहेको र एटक जेलमा विष खुवाउन सक्ने समेत दावी गरेकी छन्। समाचार एजेन्सी पीटीआईका अनुसार बुसरा बीबीले शनिबार इमरान खानको सुरक्षाका लागि पञ्जाबका गृह सचिवलाई पत्र लेखेकी छन्। पाकिस्तानी मिडिया जियो न्यूजको रिपोर्ट अनुसार इमरानकी श्रीमतीले पीटीआई प्रमुखलाई आफ्नो सामाजिक र राजनैतिक हैसियतलाई ध्यानमा राख्दै जेलमा बी श्रेणीको सुविधा उपलब्ध गराउन आग्रह गरेकी छन्। आफ्नो चिठीमा बुसराले लेखेकी छन्, उनको ज्यान अझै खतरा छ र उनलाई एटक जेलमा विष खुवाइन्छ कि भन्ने डर छ। यस महिनाको सुरुमा बुसराले आफ्नो पति इमरान खानसँग आधा घण्टा भेट गरेकी थिइन्। खानलाई सी क्लास कारागारमा सुविधा दिएको बताइएको छ। गएको आर्थिक वर्ष 79-80मा नेपालको खुद सेवा आय 83 अर्ब 85 करोड़ रुपियाँले घाटामा रहेको जनाइएको छ। गएको वर्ष सेवा खाता अन्तर्गत विदेशीले नेपालमा खर्च गर्नका लागि अर्थात भ्रमण आय 61 अर्ब 52 करोड़ रुपियाँ रहेको छ। यो अघिल्लो वर्ष आर्थिक वर्ष 78-79को तुलनामा झण्डै 90%ले धेरै हो। तर विदेशीले नेपालमा 61 अर्ब 52 करोड़ रुपियाँ खर्च गरेकोमा नेपालीले भने विदेशमा गर्ने खर्च भने झण्डै 1.5 खर्ब रुपियाँ रहेको छ। गएको वर्ष नेपालले विदेशमा गर्ने खर्च अर्थात भ्रमण व्यय 1 खर्ब 44 अर्ब 46 करोड़ रुपियाँ रहेको थियो। यो अघिल्लो वर्षको तुलनामा 48.5%ले धेरै हो। गएको आर्थिक वर्षमा नेपालको विदेशमा पढ्नकै लागि 1 खर्ब 42 करोड़ रुपियाँ खर्च भएको छ।
काठमाडौँको डुल्लु बस्दै आएका एक 27 वर्षका युवक ज्वरोको उपचारका लागि टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल पुगे। असारको 24मा अस्पताल पुगेका उनलाई सुरुमा डेंगूको शंका गरियो। आवश्यक जाँचपछि उनको रगत परीक्षणका लागि प्रयोगशाला दियो। भोलिपल्ट रिपोर्ट आयो। अस्पतालका चिकित्सक डाक्टर शेरबहादुर पुनले रिपोर्ट हेर्दै भने टाइफाइड रहेछ। डाक्टर पुनले ती बिरामीलाई अस्पताल भर्ना गर्दै टाइफाइडको उपचार प्रक्रिया अगाडि बढाए। डाक्टर पुनका अनुसार गर्मी मौसम र वर्षाका कारण अस्पतालमा जेठको अन्तिम सातादेखि टाइफाइड र डेंगू सहितका झाडापखलाका बिरामीको चाप बढेको थियो। टेकु अस्पताल मात्रै होइन, जेठको दोस्रो सातादेखि वीर अस्पताल, पाटन अस्पताल, भक्तपुर अस्पताल र त्रिवी शिक्षण अस्पतालमा समेत टाइफाइड, हेपाटाइटिस ई, डेंगूका बिरामीहरू बढ्ने क्रम रहेको अस्पतालका निर्देशकको भनाइ छ। काठमाडौँ उपत्यका बाहिर चितवन स्थित भरतपुर अस्पताल, भेरी अस्पताल, नारायणी अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान केही अस्पतालहरूमा समेत सेती अस्पतालमा पर्ने र केही अस्पताल सेती अस्पतालमा पनि गर्मी र वर्षातमा जोडिएका रोगका समस्या लिएर बिरामीहरू पुग्ने गरेका छन्। प्रतिष्ठानले गर्मी र वर्षातमा धेरै रोगहरू देखिने र समस्याको व्यवस्थापन र उपचारका लागि पहिलेदेखि नै तयारी गर्नुपर्ने बताएको छ। अस्पताल र स्वास्थ्य संस्थामा यो समयमा मात्रै धेरै दूषित पानी र खानाका कारण रोगहरू लाग्ने हुँदा लामखुट्टे र किरा फट्याङ्ग्राका कारण हुने रोगहरू, फोहोर तथा हिलोका कारण हुने संक्रमण बढी देखिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्र मर्यासिनले बताउनुभयो। त्यसकारण महाशाखाले वैशाखदेखि असोजसम्म यस्ता रोगको व्यवस्थापन र उपचारका लागि तयारी आवश्यक रहन र विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। वर्षातको समयमा धेरै खानेकुराहरू फोहोर हुने र हावामा ओस बढ्नुका साथै विभिन्न स्थानमा जम्ने फोहोरका कारण पनि झिङ्गा र लामखुट्टे मौलाउँछन् र रोगहरू छिट्टै फैलने गर्छ, जसको कारण झाडापखला, हैजा, टाइफाइड, भाइरल जन्डिस, आउ, नेमोनिया, औलो, डेंगू, कालाजार, रुगाखोकी, पेटमा इन्फेक्सन, छालामा फंगस, आँखा पाक्ने जस्ता रोगहरू संक्रमण ह्वात्तै बढेको छ। यति बेला आँखा पाक्ने रोगले महामारी नै लिएको छ। गर्मी र वर्षातमा लाग्ने रोगबाट बच्नका लागि व्यक्तिगत सरसफाई र खानपानमा ध्यान दिन सके गर्मी र वर्षातको रोगबाट बच्न सकिन्छ। वर्षातको समयमा पानीको स्रोत सहजै दूषित हुने भएकाले पनि पानीको प्रयोगमा विशेष ध्यान दिनुपर्ने डाक्टर पुनको भनाइरहेको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबारबाट संसदको अवरोध हट्ने बताउनु भएको छ। शनिबार स्वर्गीय रामवृक्ष यादवको स्मृति दिवसका अवसरमा पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा श्रद्धाञ्जली अर्पण गर्न पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। संसद गतिरोध अन्त्यका लागि आफूले निरन्तर प्रयास जारी रहेको बताउनु भएको छ। उहाँले शनिबार साँझ प्रमुख प्रतिपक्ष र गठबन्धनसँग छलफल गरे र गतिरोध खुलाउने प्रयास र आइतबार संसद सञ्चालन गराउनेमा आशावादी रहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, हामीले निरन्तर पहल गर्दै आएका छौं, तपाईहरूलाई थाहा छँदैछ। हामीले शुक्रबार पनि सभामुखसँग बालुवाटारमा नै उहाँ आउनु भएको थियो र कुराकानी भयो। त्यस्तै गरी अन्य दलसँग पनि हामीले कुराकानी गरिरहेका छौं। आशा छ आइतबार सदन खुल्छ। प्रधानमन्त्री दाहालले संसद अवरोध खुलाउनका लागि आफूले सभामुख सहित प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग पनि छलफल अगाडि बढाएको दावी गर्नुभयो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले दोषीलाई छुटाउनका लागि पार्टीको बैठकले निर्देशन दिन नमिल्ने बताउनु भएको छ। प्रेस सेन्टर कास्की समन्वय समितिले पोखराको अन्तर्राष्ट्रिय विमानस्थलमा शनिबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री श्रेष्ठले दोषीलाई गठबन्धनका दलहरूले बचाउन खोजेको खुलासा सत्य नभएको पनि बताउनु भएको छ। पार्टीहरूको बैठकले निर्देशन दिन मिल्ने कुरा होइन, त्यसकारण पनि राजनैतिक दलहरूको बैठक, गठबन्धनको बैठक त्यसका लागि पनि बसेको भन्ने कुरा नै सत्य होइन। उहाँले भन्नुभयो, सरकार वा गृह मन्त्रालय त्यसलाई स्वीकार गर्दैन, उहाँको भनाइ छ। गृहमन्त्री श्रेष्ठले मन्त्रीहरूले पनि अनुसन्धानमा हस्तक्षेप गर्न नमिल्ने बताउनुभयो। अनुसन्धानमा त स्वयं मन्त्रीले पनि फलानालाई ल्याइज फलानालाई नल्याइज भन्न मिल्दैन। उहाँले भन्नुभयो, हामीले प्रहरी संयन्त्रलाई स्वतन्त्र र निष्पक्ष तरिकाबाट अनुसन्धान अगाडि बढाउन र तथ्य प्रमाणका आधारमा दोषीलाई कानूनी दायरामा ल्याउन भनेका छौं। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका गृहमन्त्री श्रेष्ठले तथ्य र प्रमाणका आधारमा दोषी देखिए माओवादीलाई पनि नछाड्ने बताउनु भएको छ। चितवनमा डेंगू संक्रमण बढ्दै गएको छ। स्वास्थ्य कार्यालयका अनुसार गत साउन 1 गतेबाट भदौ 1 गते दिउँसोसम्म 108 जनामा डेंगू संक्रमण पुष्टि भएको हो। 1164 जनाको परीक्षण गरिएकोमा सो संख्यामा डेंगू संक्रमण देखिएको स्वास्थ्य कार्यालयले जनाएको छ। कार्यालयका सूचना अधिकारी राम केसीका अनुसार जिल्लाका विभिन्न अस्पतालमा आएका बिरामी मध्ये सो संख्यामा संक्रमित भेटिएका हुन्। संक्रमित मध्ये एकजनाको उपचारका क्रममा निधन भएको छ। संक्रमितहरूमा चितवनका 60, जिल्ला बाहिरका 37 र ठेगाना नखुलेका 11 जना रहेका छन्। गत आर्थिक वर्षमा जिल्लामा डेंगूका कारण 4 जनाको निधन भएको थियो। जिल्लामा भेटिएका 2306 संक्रमित मध्ये उनीहरूको निधन भएको हो। कार्यालयका सूचना अधिकारी केसीका अनुसार गत आर्थिक वर्षमा विभिन्न जिल्लाबाट अस्पतालमा उपचारका लागि आएका बिरामी मध्ये 14,728 जनाको परीक्षण गरिएकोमा 3,324 जनामा डेंगू संक्रमण देखिएको थियो। चितवन बाहिरका 695 र ठेगाना नखुलेका 323मा डेंगू संक्रमण पुष्टि भएको हो। चीनको सीमा क्षेत्रमा पर्ने गोर्खाको चुमडुम्री गाउँपालिकाको साम्दोमा सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट बीओपी स्थापना भएको पटक पटक सरेको छ। पछिल्लो पटक बोर्डर आउटपोस्ट स्थापना गर्ने भनिए पनि घर भाडा कसले तिर्ने भन्ने टुङ्गो नलाग्दा र ढुवानी गर्न हेलिकप्टर नै चाहिने भएपछि ढिलाइ भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। गृह जिल्ला गोर्खामा आएका बेला उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले साउनभित्र नै बीओपी स्थापना गर्ने बताउनु भएको थियो। तर गृहमन्त्रीले नै निर्धारण गरेको समयसीमा बितिसक्दा पनि बीओपी स्थापना हुन सकेको छैन। साम्दोमा स्थापना हुने भनिएको बीओपीका लागि सबै तयारी पूरा भइसकेको प्रमुख जिल्ला अधिकारी दिनेश कुमार भूषालले जानकारी दिनुभयो। बीओपी स्थापनाको स्थलहरूको केही समय अगाडि स्थलगत निरीक्षण गरेर घर समेत यकिन गरे पनि घर भाडा भने कसले दिने भन्ने विषयमा टुङ्गो नलाग्दा बीओपी स्थापना हुन नसकेको बताइएको छ। घर भाडा उपलब्ध गराउने भन्ने गृह मन्त्रालयको आधिकारिक पत्रमा नआएका कारणले पनि अन्यल भएको जनाइएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले कोशी प्रदेशमा विश्वासको मत माग्नका लागि 10 करोडको अफर गरिएको खुलासा गर्नुभएको छ। शनिबार सामाजिक सञ्जाल मार्फत अध्यक्ष लिङदेलले सत्ता पक्षले विपक्षको मतका लागि मन्त्री पद र 10 करोडको अफर गरेको खुलासा गर्नुभएको हो। पूर्वमा विश्वासको मत लिने दिनको टुङ्गो भए सँगसँगै खरिदेहरूले प्रदेशसभा सदस्यहरूको घर दैलोमा गएर मन्त्री र 10 करोडको प्रस्ताव गर्दैछन् भन्ने हल्ला काठमाडौँसम्मै आइपुग्यो त उहाँले भन्नुभएको छ। कोशीमा राप्रपाका 6 जना सांसद रहेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले भदौ 4 गते विश्वासको मत लिँदैछन्। कक्षा वरिपरि नाति नातिनाका उमेरका सहपाठी छन्। उनीहरूकै बीचमा हजुरआमा उमेरकी 61 वर्षीय प्रेमकुमारी गिरीले ध्यान दिएर पढ्छिन्। बाँकेको कोलपुर नगरपालिका 11 बगियामा रहेको ज्ञानज्योति माध्यमिक विद्यालयमा कक्षा 6 मा अध्ययनरत गिरी कक्षा कोठाको अघिल्लो लाइनमा बस्छिन्। कक्षामा नियमित उपस्थित हुने उहाँले अरू विद्यार्थीहरू सरह नै पढ्दै र पढाइमा ध्यान केन्द्रित गरेको बताइएको छ। ज्ञानज्योति माविको कक्षा 6 मा दिनहुँ देखिने दृश्य हो यो। हिजो आज धेरैलाई आश्चर्यचकित पनि बनाएको छ। यसले सबैलाई खुसी तुलाएको छ। कोलपुर 5 NCCN टोल निवासी गिरी इच्छा शक्ति भए पढाइलाई उमेरले छेक्न नसक्ने गतिलो उदाहरण बनेकी छन्। हरेक व्यक्तिले शिक्षा अनिवार्य लिनुपर्छ, पढाइ भन्दा पनि ठूलो चिज जीवनमा अरू केही छैन भनी उनी नाति नातिनासँग पढ्न पाउँदा र छोराछोरीहरूले आफूलाई सिकाउँदा निकै खुसी लागेको बताउँछिन्। प्रेम कुमारीका 6 सन्तान हुर्किसकेका छन्। उनका छोराछोरी आफ्नो व्यापार व्यवसायमा सक्रिय छन्। कान्छी छोरी उच्च शिक्षा अध्ययनका लागि अस्ट्रेलिया छन्। पढ्ने इच्छा हुँदाहुँदै पनि विगतमा घर परिवार र छोराछोरी हुर्काउँदै विद्यालय जान नपाएको उनको भनाइ छ। अहिले घर परिवारमा फुर्सद मिलेपछि विद्यालय भर्ना भएर पढाइ सुरु गरेको प्रेम कुमारीको भनाइ छ। पहिरोका कारण अवरुद्ध मनाङ र लमजुङ जोड्ने बेसी सहर चामे सडक पुनः सञ्चालनमा आएको छ। मनाङको नासो गाउँपालिका 1 तालडाँडामा पहिरो हटाएसँगै उक्त सडक पुनः सञ्चालनमा आएको हो। डुम्रे बेसी सहर चामे सडक खण्ड योजना कार्यालयका सूचना अधिकारी एवं इन्जिनियर पुरुषोत्तम अधिकारीले भन्नुभयो, केही दिन अगाडि वर्षाका कारण जमिन गलेर पहिरो आएको थियो। ढुङ्गा माटो हटाएर सडक पुनः सञ्चालनमा ल्याइएको छ। सञ्चालनमा आए पनि उक्त सडक खण्डमा यात्रा जोखिमपूर्ण बन्दै गएको छ। जीर्ण सडकमा दैनिक जसो ठाउँ ठाउँमा पहिरो जाने क्रम रोकिएको छैन। कार्यालयका इन्जिनियर सुमन अधिकारीका अनुसार मनाङलाई सडक सञ्जालसँग जोड्नका लागि 2051 सालमा सडक डिभिजन कार्यालय दमौली तनहुले सडक निर्माण थालेको थियो। बीचमा निर्माणको काम रोकिएको थियो। विक्रम सम्वत 2057 देखि सेनाले सडक निर्माणको जिम्मा पाएको हो। सेनाको कार्यगणले 2069 सालमा सडक निर्माण सम्पन्न गरेसँगै सडक डिभिजन कार्यालय दमौलीलाई हस्तान्तरण गरेको थियो। झण्डै 65 किलोमिटर दूरी रहेको उक्त खण्डमध्ये 35 किलोमिटर लमजुङतर्फ पर्छ र 30 किलोमिटर मनाङतर्फ पर्छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गा, खोला तथा नदी मिचेर बनाएका व्यक्तिगत संरचना भत्काइरहेको छ। हात्तीसारमा टुकुचा खोला मिचेर बनाएको संरचना, सामाकोशीमा नदी उत्खनन, कपनमा खोला उत्खनन, रत्न पार्कमा हडपेर राखिएका पसल लगायत मिचेर बनाएका संरचना महानगरले भत्काउँदै आएको छ। तर संरचना भत्काइएपछि व्यवस्थापनको काम नहुँदा महानगर अस्तव्यस्त देखिएको छ। भत्काइएका कतिपय संरचनाहरूमाथि झारपात उम्रिसकेका छन्। सामाकोशी नदी उत्खननपछि खोला किनारमा पसल अव्यवस्थित देखिएका छन्। रत्न पार्क पसलहरू हटाएर सार्वजनिक शौचालय निर्माणको काम सम्याइएको जमिनको अवस्था भने भद्रगोल नै रहेको छ। कपन खोलामा पनि उत्खननपछि व्यवस्थापनको काम सुरु हुन सकेको छैन भने अनामनगरमा रहेको सार्वजनिक जग्गामा बनेको भद्रकुमारी घले आश्रमको घर भत्काइएपछिको अवस्था पनि उस्तै छ। यसरी उत्खनन गरेर भत्काइएका संरचनाको व्यवस्थापन नगर्दा नागरिकलाई हिँड्न शास्ति भएको छ भने महानगरको सुन्दरतामै असर पुगेको छ। गाई जात्रा हाँस्य र व्यङ्ग्यको पर्व हो। यो पर्वलाई लक्षित गर्दै बजारमा विभिन्न हास्य व्यङ्ग्य सामग्री भित्रने गरेको छ। यस्तै भदौ 14मा परेको गाई जात्रालाई लक्षित गर्दै कलाकार आशिष शाह ठकुरी र अजय शाह ठकुरीले कमेडी कोसेली दिल्लीको मुर्रा सार्वजनिक गरेका छन्। राजनीतिक, आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तु समेटिएको दिल्लीको मुर्रामा देशमा वर्षभरि घटेका विषयवस्तुमाथि चेतनात्मक रूपमा व्यङ्ग्य प्रस्तुत गरिन्छ। गाई जात्राको मुख्य उद्देश्य भनेको समाजमा रहेको विथिति विसंगति प्रति व्यङ्ग्य गर्नु हो। आशिषले त्यही फेरिफेरीमा रहेर यो पटकको गाई जात्रा तयार गरेका छन्। पछिल्लो समय रोजगारीका लागि कोरिया पुगेका आशिष र अजयले दिल्लीको मुर्रा उतैबाट सार्वजनिक गरेका हुन्। रेडियो कान्तिपुरमा हास्य व्यङ्ग्यात्मक कार्यक्रम गजब छब्बा, कान्तिपुर टेलिभिजनको हास्य सिरियल टक्क टुक्क रिटर्न्स लगायतका थुप्रै सिरिजहरू र सिरियल तथा स्टेज कार्यक्रमको अनुभव भएका आशिष र अजयको यो कोसेली सहकार्य एकदमै गजबको रहेको बुझिएको छ। नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेम्वाङले संसदमा दलहरूले गर्ने अवरोध संसदीय अभ्यास विपरीत हुने बताउनु भएको छ। शनिबार काभ्रेको धुलीखेलमा संघीय संसद सचिवालयले गरेको संसद संचार सम्बन्ध कार्यक्रममा बोल्दै नेम्वाङले संसदीय प्रक्रिया अवरुद्ध गर्नु नियतसंगत नभए पनि राजनैतिक दलहरूको कहिलेकाहीँ संसद अवरोध गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना हुने बताउनु भएको छ। नेम्वाङले भन्नुभयो, संसद अवरोध गर्नु नियतवश होइन, तर दलहरूले संसदलाई राजनीतिक रूपमा अवरोध गर्ने गर्छन्। जसले अवरोध गरे पनि उनीहरूले त्यसको औचित्य पुष्टि गर्न भने सक्नुपर्छ। उहाँले भारतको संसद अवरोध हुने गरेको पनि बताउँदै संसद फ्लाइङ किस गरेको, आँखा झिम्काएको विषयमा समेत हंगामा हुने गरेको टिप्पणी गर्नुभयो। कुनै पनि देशको संसदीय प्रक्रियामा संसद अवरोध गर्न पाउने व्यवस्था नभएको बताउँदै बहुमत नभएको दलले सरकारले आफ्नो कुरा नसुनेपछि राजनैतिक रूपमा नै संसद अवरोध गर्ने गरेको उल्लेख गर्नुभयो। नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीहरूको सरुवा भएको छ। शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख श्यामलाल ग्यावली सहितका एआईजीको सरुवा गरेको हो। ग्यावलीलाई सरुवा गर्न सत्तारूढ नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठ समक्ष दबाब दिएको बुझिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले थप जाहेरी लिएर दोस्रो चरणको अनुसन्धान सुरु हुन लागेको बेलामा सरुवा भएको हो। देउवाले उपत्यका अपराध अनुसन्धान कार्यालयमा प्रमुख डाक्टर मनोज केसीलाई पनि हटाउन दबाब दिएको स्रोतको दावी छ। मन्त्रालयको मन्त्री परिषदमा सरुवा सम्बन्धी प्रस्ताव लैजाने तयारी पनि भए पनि रोकिएको थियो। शुक्रबार मन्त्रालयको प्रस्तावमा एआईजी सरुवाको निर्णय भएको हो। ग्यावलीको उपत्यका प्रहरी कार्यालयमा सरुवा भएको 4.5 महिना मात्रै भएको थियो। उपत्यका प्रहरी प्रमुख प्रशासन विभागको प्रमुखमा दीपक थापाको सरुवा भएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको ठेक्का पट्टामा वर्षौंदेखि राजकाज गरिरहेका ठेकेदार श्रवण कुमार अग्रवालले नक्कली नागरिकता नम्बर प्रयोग गरेको पाइएको छ। प्रहरीको लत्ता कपडा ठेक्कामा एकछत्र राज गरिरहेका अग्रवालले अन्य कुनै पनि व्यक्तिको नागरिकता प्रयोग गरिरहेको पाइएको जनाइएको छ। प्राप्त कागजातमा श्रवण कुमार अग्रवाल रहेको एक कम्पनीले हालेको टेन्डरमा नागरिकता नम्बर नै अरू कसैको उल्लेख गरेको छन्। नेपाल प्रहरीको लत्ता कपडा लगायतका ठेक्का प्राप्त गरेपछि कर कार्यालयमा पेश गरिएको कागजातमा अग्रवालले पहिला भारतीय आईडी कार्ड नम्बर उल्लेख गरेका थिए, तर उक्त आईडी कार्ड प्रयोग गर्न नमिल्ने भएपछि उनले आफ्नो नाम लेखेर हस्ताक्षर पनि गरे, तर नागरिकता नम्बर भने अरू कसैको प्रयोग गरेका छन्। कर कार्यालयमा आर्थिक वर्ष 78/79 को कर चुक्ता प्रमाणपत्र लिने क्रममा क्यामो फ्ल्याग नेपाल प्राली सञ्चालक ठेकेदार अग्रवालले आफ्नो नागरिकता नम्बर 373022 F13_19 भनी उल्लेख गरेका छन्। भारतले चन्द्रयान 3 सँग पठाएको विक्रम नामक ल्यान्डरले खिचेको चन्द्रमाको तस्बिर सार्वजनिक भएको छ। हालसम्म सबैभन्दा कम खोजी भएको चन्द्रमाको दक्षिणी ध्रुवतर्फ नजिकै रहेको भारतको अन्तरिक्ष निकायले चन्द्रमाको पछिल्लो तस्बिर सार्वजनिक गरेको बीबीसीले जनाएको छ। सार्वजनिक भएको तस्बिरमा चन्द्रमाको सतहमा चट्टान र खाडलहरू देख्न सकिन्छ। चन्द्रमाको ध्रुवीय सतह निकै खतरनाक रहेको छ। त्यहाँ ठूला ठूला खाडल र भिरहरू रहेका छन्। केही खाडलहरू अरबौं वर्षदेखि सूर्यको प्रकाश परेको छैन। वैज्ञानिकहरूले स्थायी रूपमा नै सूर्य प्रकाश नपर्ने क्षेत्रमा पानी पाइन सक्ने सम्भावना रहेको बताएका छन्। चन्द्रयान 3 अभियानको प्रमुख उद्देश्य त्यहाँ पानी भएको बरफ खोज्नु हो। वैज्ञानिकहरूले पनि भेटाएको अवस्थामा भविष्यमा चन्द्रमामा मानव बस्ती बस्न सक्ने बताउँदै आएका छन्। रोभर लिएर गएको विक्रम आउँदो बुधबार चन्द्रमाको दक्षिण ध्रुवमा अवतरण गर्नेछ। भारतको अन्तरिक्ष अन्वेषण सम्बन्धी निकाय इसरोले आफ्नो ल्यान्डर मोडालिटी तल्लो कक्षतर्फ अवतरणको क्रममा सुरु गरेको जनाएको छ। चन्द्रयान 3 को तौल 3900 किलो रहेको छ। यसको लागत झण्डै 6 अर्ब 15 करोड भारतीय रुपैयाँ हो। क्यानाडाको पश्चिमी क्षेत्र डढेलोको उच्च चपेटामा परेको छ। त्यहाँको ब्रिटिस कोलम्बिया प्रान्त आपतकालीन अवस्थाको घोषणा गरिएको छ। तीव्र गतिमा फैलिएको आगोले वेस्ट केलोना सहर वरपर क्षेत्रमा थप घरहरूमा क्षति गर्न सक्ने जोखिम रहेको छ। प्रान्तीय प्रमुख डेभिड एबीले परिस्थिति खराब बनेको र अत्यन्तै चुनौतीपूर्ण स्थिति रहेको बताउनु भएको छ। तीव्र गतिमा फैलिएको डढेलोले 68,000 हेक्टर जमिनमा क्षति गरेको छ। झण्डै 5,000 मानिसलाई सुरक्षित ठाउँमा सार्न भनिएको छ। एलोनाइफलाई खाली गर्न दिएको समय सीमा अवधिमा आधिकारिक रूपमा सकिएको बीबीसीले जनाएको छ। क्यानाडा यस वर्ष डढेलोको सबैभन्दा खराब अवस्थामा रहेको छ। विज्ञहरूले तापमापन र सुक्खालाई पनि यसको मुख्य कारक मानेका छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। भोलि फेरि हामी विभिन्न जानकारी अनि विभिन्न समाचारहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आजको यो भिडियोबाट बिदा हुनुभन्दा अगाडि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।